योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुरुषोत्तम खनाल। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका। यतिखेर नेपाल देश ठुलो हल्ला खल्ला छ, त्यो के हो भने एनसेल खरिद बिक्री प्रकरण। यो भएको के हो, आम मानिसका जिज्ञासा पनि छन्। एकपछि अर्को यसको खरिद हुँदै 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 यो तहसम्ममा आइसकेको छ। बुझिए अनुसार अबको 6 वर्षपछि एनसेलका सम्पूर्ण सम्पत्तिहरू एनसेल नाम बाहेक नेपाल सरकारको हुनेछ, अर्थात् 25 वर्षका लागि उसले अनुमति प्राप्त गरेको छ। त आज मेरा सामुन्ने हुनुहुन्छ पुरुषोत्तम खनाल। उहाँ एउटा यस्तो तालुकदार व्यक्ति हुनुहुन्छ। एनसेलमा भएको के हो, कैयौँ करछलीदेखि कैयौँ विषयहरू उठेका छन्, बग्रेल्ती छन्। सार्वजनिक लेखा समितिदेखि लिएर अर्थ समितिले समेत उहाँलाई बोलाएको छ र नेपाली समाजमा यो खरिद बिक्री प्रकरणसँग ठुला ठुला नेता, त्यसका कैयौँ जिम्मेवार व्यक्तिहरू जोडिएको यस्ता चर्चा पनि छन्। पुरुषोत्तम खनालसँग आज म समग्र विषय आम दर्शकका जिज्ञासालाई सम्बोधन गराउने मेरो भरमग्दुर प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। चेयरम्यान साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म तपाईँसँग सिधै विषयमा प्रवेश गरेँ। कहाँबाट प्रवेश गरेँ भने ल बताइदिनुहोस्, यो भएको के? सुरुमा उपेन्द्र महतो, राजबहादुर सिंह सहित अरू केही जोडिएका विदेशी। उपेन्द्र महतो भनेको नवधनाढ्य सोभियत सङ्घमा व्यापार व्यवसाय आयोजन गरे, राजबहादुर सिंह राजाका ज्वाइँ। अनि यो क्रमशः क्रमशः हुँदै रेनल होल्डिङलाई बेचेको देखिन्छ, त्यसपछि फेरि अजियाटालाई बेच्दै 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 अब अहिले सतीश लाल आचार्य उनका नाममा नामसारी। र यो देखिन्छ कस्तो भने लाभकरका विषय पनि उठेका छन्, ठुलो लेनदेनको कुरा छ भनिन्छ। आम संसारमा आएको चर्चा भएको, छलफल भएको, बहस भएको विषय। तपाईँ नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष, एउटा नियामक निकायको प्रमुख, यो भएको के तपाईँबाट सुनौ। त्यससँग जोडिएका कैयौँ प्रश्न छन्, म क्रमशः क्रमशः उठान गर्छु, कृपया।
हजुर, धन्यवाद। एकदमै हटकेक भनौँ न, सरकारको विषयमा मलाई यहाँ बोलाउने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। यो भएको एउटा कम्पनीको होल्डिङ कम्पनीका सेयरहरू खरिद बिक्री भएको हो, होइन? सामान्य प्रक्रियामा भन्यो भने कम्पनी खरिद बिक्री हुन्छ नि, नहुने कुराहरू होइन। हाम्रो ल कम्प्लाइन्स भयो कि भएन, हाम्रा कानुनका परिपालना भयो कि भएनन्, हाम्रा कानुनहरू अपडेटेड छन् कि छैनन् भन्ने चाहिँ प्रश्न हो। नत्र ठुलो भएर खरिद हुँदा हल्ला हुनुपर्ने, सानो हुँदाखेरि हल्ला हुनु नपर्ने होइन। र तपाईँले भन्नुभयो विभिन्न पात्रहरूले खरिद बिक्री गर्ने क्रममा पछिल्लोचोटि टेलियाले एक्जेटालाई, टेलियाले नर्वेमा सेन्ट किट्समा एउटा रेनल्ड्स होल्डिङ भन्ने होल्डिङ कम्पनीमा लगानी गरेको थियो, त्यो टेलिया सोनिरा, त्यसले एनसेलमा 80% लगानी गरेको थियो।
टेलिया सोनेरा,
उसको 100% हो, एनसेलको चाहिँ 80% हो, 20% चाहिँ नेपाली पार्टनरहरूको थिए, अघि नै तपाईँले नाउँ लिनुभयो। त्यसबाट सुनि भेरा भन्नेलाई 20% गयो, 80% एक्जेटाले लियो। तर एक्जेटाले लिँदाखेरि चाहिँ के हो भने अर्को होल्डिङ कम्पनी युकेमा खोल्यो, युके एक्जेटा होल्डिङ कम्पनी खोल्यो। त्यो होल्डिङले नर्वेको कम्पनीलाई होल्ड गर्यो, नर्वेको कम्पनीबाटै नेपालमा होल्ड भयो। अहिले पनि भन्ने हो भने एनसेलको लगानी गर्दा नर्वेको रेनल्ड्स होल्डिङ जुन हो, रेनल्ड्स होल्डिङको एनसेलको स्वामित्वमा परिवर्तन भएको छैन, त्योभन्दा बाहिरको होल्डिङ कम्पनीहरूको स्वामित्वमा परिवर्तन भएको अवस्था हो।
यो समग्रमा जुन ढङ्गले चर्चा भइरहेछ नि, हेराफेरी भयो अथवा यो लेनदेनका विषयहरू धेरै जोडिएका छन्, कैयौँ नेताहरूका नाम संलग्नका कुराहरू पनि आएका छन्, तपाईँलाई सार्वजनिक लेखा समितिले पनि बोलायो, अर्थ समितिले पनि बोलायो, थुक सांसदहरूका प्रतिनिधि सभा सदस्यहरूका जिज्ञासा र तपाईँको राय चाहिँ के छ त? यो कैयौँ कौतूहलता छ कि
एक्ज्याक्टली जसरी एउटा विदेशी कम्पनीले यहाँ लगानी गर्यो, यहाँको नियामकसँग सम्बन्ध राख्यो, देशसँगै सम्बन्ध राख्यो, आफ्नो बिजनेस गर्यो, बिजनेस गरे आएको प्रतिफल पनि उसले लानु पाउनुपर्छ, उसको कम्पनी उसले चाहेको बेला पनि बेच्नु पाउनुपर्छ। सामान्य सिद्धान्त हो। उसलाई बिजनेस गर्नु छैन भने उसले बेच्छ, अर्को आउँछ। हामी नेपालीमा उखान छ नि, काला गए गोरा आउँछन् भन्ने, होइन? यो यति ठुलो हल्ला हुनुपर्ने चिज होइन, किनभने यसमा नियामक निकाय छ, प्राधिकरण, अर्को ट्याक्स अथोरिटी। अहिलेको इस्युमा हेर्ने हो भने त कम्पनी रजिस्ट्रार र ट्याक्स अथोरिटी चाहिँ अलि एक्टिभेट बढी हुनुपर्ने जस्तो देखिन्छ। हामी कहाँ छ, लास्टमा उहाँहरूले एग्रिड गरेपछि उहाँहरूसँग ट्याक्स क्लियरेन्स सर्टिफिकेट कम्पनीबाट नाउँ परिवर्तन भएर आएपछि हामीले त अनुमति पत्र संशोधन गरिदिने हो, जो होल्डर हो उसको नाउँमा। ओके, जस्तै अहिले एनसेल एक्जेटा कम्पनी भनेर छ, भोलि एनसेल प्लस के कम्पनी भनेर आउँछ, त्यसमा परिवर्तन गरिदिने हो। हाम्रो इन्ट्रेस्ट के, नेपालको इन्ट्रेस्ट बेच्न हुँदैन भन्ने हो कि बेच्न पाउनुपर्छ, हाम्रो नियम पालना हुनुपर्छ भन्ने हो। जस्ट मैले हेर्दाखेरि यति हङ्गामा गर्नुपर्ने विषय थिएन, तर हामी हाम्रो समाजलाई कतातिर धकालिरहेका छौँ। हामीले यो पाटो हेर्दा हेर्दै विदेशी लगानीलाई पनि हेर्नुपर्छ। विदेशी लगानीको
किन हतोत्साहित गर्नु हुँदैन भन्न खोजेको?
मैले त्यो भन्न खोजेन, म्यासेज गलत दिनु हुँदैन। They can invest, they can go, सजिलै आउन सक्छन्, सजिलै जान सक्छन्। आज छिमेकी राष्ट्रहरू दुइटै
यस्ता कुराले उनीहरू हतोत्साहित हुन्छन्, विदेशीहरू आकर्षित हुँदैनन् र नेपालमा लगानीको सम्भावना क्षीण हुन्छ, गौण हुन्छ भन्न खोजेको।
ठ्याक्कै त्यो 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 आशय लाग्छ मैले भनेमा। हाम्रो कानुन पालना भएन, दण्ड जरिवाना गर्नुपर्छ, हल्ला गर्नु हुँदैन भन्न खोजेँ मैले। आउँछन् जान्छन्, मैले अघि नै काला गए गोरा आउँछन्।
त पुँजीगत जुन लाभ करको कुरा छ नि, विगतमा एकपछि अर्को नामसारी हुँदै अथवा किनबेच हुँदै खरिद बिक्री हुँदै आएको रहेछ, त्यसबेला के भएको छ त? तपाईँ एउटा चेयरम्यानको हैसियतले बताइदिनुहोस् त।
म तपाईँलाई हिस्ट्रीसम्म बताउन सक्छु, किनभने यसमा अदालत प्रवेश गरेको छ, सरकारले छानबिन समिति गठन, उच्च अदालत अल्पकालीन अन्तरिम आदेश जारी भएको छ, यता सरकारले छानबिन, त्यो दुइटैको कार्यक्षेत्रमा म प्रवेश नगरिकन, दुइटैको मानहानि नहुनिकन चाहिँ हजुरसँग म तर्क गर्न सक्ने अवस्थामा छु अहिले, होइन?
उच्च अदालतमा उसले अन्तरिम आदेश जारी गरेको छ, कृपया सुन्नु त।
यो विगतमा भएको के भन्दा टेलिया सनेराले आफ्नो रिनोल्ड्समा भएको सेयर बेच्दाखेरि, एक्जेटालाई बेच्दाखेरि नेपालले प्राप्त गर्नुपर्ने क्यापिटल गेन ट्याक्स नेपाललाई टेलियाबाट असुल गर्नु पर्थ्यो, विक्रेताबाट असुल गर्न सकेन अथवा विक्रेता हिँड्यो। त्यो अवस्थामा नेपालले कम्पनी त यहीँ छ, हामी छोड्दैनौँ, तिमीले त दिनुपर्छ भनेर भन्दाखेरि एक्जेटाले मेरो लाइबिलिटी होइन, तिमी त विक्रेतासँग ल्याऊ भन्यो। यो केस सर्वोच्च अदालत प्रवेश गर्यो। सर्वोच्च अदालतले टेलिया र एक्जेटा बिचको एसपिए सेयर पर्चेज एग्रिमेन्ट माग गर्यो, ड्यु डिलिजेन्स अडिटहरू माग गर्यो, तर उनीहरूले दिन अस्वीकार गर्यो दुइटै कम्पनी। उनीहरू दुइटै कम्पनी तत्कालीन अवस्थामा अपारदर्शी भए हुन्। त्यसकारण नेपालको सर्वोच्च अदालतले के भनिदियो भने एनसेल त यहीँ छ, त्यसकारण एनसेलबाट असुल गर्ने, एनसेलको जायजेथाबाट असुल गर्ने, जसले होल्ड गरेको छ उसबाट गर्ने पछिल्लो। किनभने देऊ त त्यो बेलामा सफिसियन्ट डकुमेन्ट दिए भए अर्कै डिसिजन हुन सक्थ्यो होला। त्यस अनुरूप सर्वोच्च अदालतले डिसिजन गरेपछि हामीले कर असुली गऱ्यौँ, विवाद टुङ्ग्याएको थियो। एक्जेटा
कति 32 अर्ब?
करिब 57 अर्ब हामीले पैसा असुल गऱ्यौँ सामा ब्याजसहित गरेर, होइन? त्यो फैसलासँग एक्जेटा सहमत भएन र यो अन्तर्राष्ट्रिय आर्बिट्रेसन कोर्टमा गयो। जुन आर्बिट्रेसन कोर्टको पछिल्लो 3-4 महिना अगाडि एउटा फैसला आएको छ, त्यो नेपालको पक्षमा आएको छ र नेपालले असुल गरे ठिक हो भन्ने भएको छ। भन्नाले हाम्रो रेगुलेटरी प्रिन्सिपलहरू, गभर्मेन्टको डिसिजन, कोर्टको डिसिजनहरू इन्टरनेसनल स्ट्यान्डर्डका छन्, कम्प्याटिबल छ भन्ने यसले चाहिँ प्रमाणित भएको छ।
यो एउटा अलि बुझ्न अलि कठिन भएको, यो अलिक प्रश्न पारिदिनुहोस्। 1 अर्ब भन्दा बढी डलरमा आर्जियाटाले खरिद गरेको, बेच्दा 5 करोड डलरमा, झन्डै 6.5 अर्ब लगभगमा बेचेको, यो के हो?
यो अहिलेसम्म हामीले पनि त्यो करिब 6 अरबमा बेचेको भन्ने कुरा एक्जेटाको वेबसाइटमा लेखेका कुराहरूको आधारमा भन्यौँ। एक्चुअल यसको के छ, होइन?
यिनीहरूको सेयर पर्चेज एग्रिमेन्ट हेरेपछि मात्र एक्चुअल आउँछ। हिजो पनि एनसेलको एउटा प्रेस रिलिज देखाएको थिएँ मैले, उनीहरूले हरेक पेपरहरूमा आएको छ, करिब 60 अर्ब बराबरको कर्पोरेट भ्यालुमा किनेको अझ अस्पष्ट छ। भने मतलब 6बाट 60 भएको छ भने हामी सेयर पर्चेज एग्रिमेन्ट हुन्छ। खरिदका धेरै प्रक्रिया हुन्छन् हजुर। खरिदका धेरै प्रक्रिया भने चाहिँ कहीँको अर्को कम्पनी दिएर पनि खरिद गरे हुनसक्छ, पैसा नदिकन मिलाएको हुनसक्छ। कर्पोरेट यो जुन कम्पनीले खरिद गर्यो कतैको टेलिकम कम्पनीको यो स्टेक चाहिँ तिमीलाई दिन्छु, अरू पैसा म दिन्छु, यी विभिन्न कुराले चाहिँ भ्यालु तय भए हुनसक्छ जस्तो लाग्छ मलाई। सिधा अर्थमा भन्ने हो भने तपाईँको कम्पनी मलाई फ्रीमा दिन सक्नुहुन्छ तपाईँले, if agree. Applicable के भने राज्यले कुनै कर निर्धारणको स्ट्यान्डर्ड राखेको हुन्छ, त्यसअनुसार कर निर्धारण गर्न अर्को पाटोतिर जाने हो। तपाईँले मलाई किन फ्रीमा दिइस्, किन कम मूल्याङ्कन गरिस्, म चाहिँ यो कुरामा विश्वास गर्ने मान्छे।
तपाईँ नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष अर्थात् एउटा नियामक निकायको प्रमुख, त यो जसरी खरिद बिक्री भइरहेको छ त्यो कतिमा भइरहेको छ, के प्रयोजनका लागि भइरहेको छ, कुन शर्त अन्तर्गत भइरहेको छ, त्यो त हेर्नु पर्दैन र भने, या तपाईहरूलाई पुरापुर जानकारी त्यो अपारदर्शी ढङ्गले कुनै गतिविधि कुनै संस्थाले गरिरहेको छ भने तपाईँको गठन विधि, तपाईँको संस्थाको गठन विधि दूरसञ्चार ऐन 2053 अन्तर्गत क्रमशः त्यसको परिष्कृत रूपहरू होलान्, त त्यो तपाईँलाई छलेर गर्न सकिन्छ?
एक
त्यो तपाईँको पुरापुर जानकारी हुनु जरुरी छैन?
मैले यहाँलाई भने मेरो पाटोमा आउँदै थिएँ म, किन बिचमा यो प्रश्न आओस् नै भन्ने चाहथेँ मैले। अब हाम्रो पाटो भनेको एनसेलको ब्रान्ड भ्यालु सहितको due diligence audit, actual valuation कति हो त यसको
अडिट गर्नुहुन्छ अब
अडिट गर्छौँ हामी, थर्ड पार्टीबाट अडिट गराउँछौँ, नाइदर एनसेल न हामी थर्ड पार्टी बिचको पार्टीबाट अडिट गराउँदा भ्यालु आउँछ। पहिलाको भ्यालु पनि त्यसरी नै निस्किया भ्यालु हो, त्यो भ्यालु चाहिँ वास्तविक भ्यालु हो। त्यसअनुसार उसले गेन ट्याक्स तिर्नुपर्ने नपर्ने त्यसले निर्धारण गर्छ। मेरो विचारमा यो कुराहरू होइन, यो बढी भ्यालुएसन भएर पनि बढी भ्यालुएसन भए चाहिँ भ्यालुएसनको अङ्कलाई मानिन्थ्यो करमा, कम भ्यालुएसन भयो भने कमलाई मानिँदैन, ड्यु डेलिजेन्सलाई मानिन्छ लले। र अनि पछिल्लो प्रश्न तपाईँको, हाम्रो नियममा पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। अनुमति पत्र प्राप्त व्यक्तिले आफ्नो सेयर बिक्री गर्दा हाम्रो अनुमति पत्र प्राप्त व्यक्तिको एनसेल हो कि रिनोल्ड्स हो कि हङकङ के अरे लन्डनमा युके एक्जेटा होल्डिङ्स खोल्या हो कि अथवा एक्जेटा नै कम्पनी हो त हाम्रो सेयर होल्डर्स। कानुन हेर्नुहोस्, हाम्रो यी कुराहरूले गर्दाखेरि हाम्रो कन्सर्न हाम्रो राज्यले पाउनुपर्ने कुराहरू पायो कि पाएन, हाम्रो कम्प्लायन्समा छ कि छैन, छैन भने हाम्रो कानुनले के दण्ड जरिवाना तोकेको छ त्यो नै होइन र।
त यो हो को, यसको मूल अथोरिटी हो को त? यो कन्फ्युज के रह्यो भने अहिले पछिल्लो समयमा त सतीशलाल आचार्य उनको नाममा के नामसारी भइसकेको हो वा के स्थिति हो यो अहिले?
हामीले यो एक्जेटाको वेबसाइटमा, उनीहरूको वेबसाइटमा त्यो प्रकाशन हुने बित्तिकै हामीले एनसेललाई सोध्यौँ, सेयर ट्रान्सफर भए हो, हामी आधिकारिक
तपाईँहरूलाई जानकारी चाहिँ गराएन, लिखित रूपमा गराएन, किन त्यो जरुरी छैन?
प्रुफ थिएन, जानकारी थिएन। मैले अघि नै भने जरुरी छ, पूर्व स्वीकृति लिनुपर्ने छ, लिएन भने कानुनी उपचार छ,
भनेको चाहिँ अवैध काम, गलत काम गर्यो, दूरसञ्चार ऐनको प्रतिकूल काम भयो त्यो
कम्प्लायन्स भयो, प्रतिकूल काम गर्यो। त्यसपछि हाम्रो ध्यान आकृष्ट भएर हामीले एनसेललाई बोलायौँ र एनसेललाई पत्राचार गऱ्यौँ। भन्दा उसले यो हाम्रो होल्डिङ कम्पनीबाट भए हो, हामी छिटोभन्दा छिटो यसको डकुमेन्टहरू प्राप्त गरेर दिन्छौँ भन्ने भएको छ। यही बिचमा सरकारले कमिटी गठन गरेको छ,
टङ्कमणि शर्माको।
हजुर पूर्व महालेखा परीक्षकज्यूको, र अब सम्मानित उच्च अदालतबाट पनि भएको छ। यी दुइटैलाई को फैसलालाई र यताको उसलाई ध्यानमा राखेर मात्रै हामी फर्दर उसमा जान सक्ने अवस्थामा सिर्जना भएको छ।
अब यो एनसेल जुन संस्था छ नि, यो के 6 वर्षपछि 25 वर्षका लागि उसले अनुमति प्राप्त गरेको, 6 वर्षपछि एनसेल नाम बाहेक अरू सबै सम्पत्ति नेपाल सरकारको हुने हो?
यसमा दुईटा शर्त छ। एउटा शर्तलाई ठुलो स्वरले बोलियो, हरेक वृत्तबाट बोलियो, हरेक मिडियाबाट।
जस्तै सुनौ त, मैले पनि त्यही एङ्गलबाट यहाँलाई प्रश्न उठाएको,
अर्को एक्टको अर्को शर्तलाई हेरेन, त्यही एक्टमा ऐनमा दफा हुन्छ, उपदफा 1 2 3 पनि हुन्छ। अर्को हजुर पहिलोले के भन्यो, अनुमति पत्र 25 वर्षको हुनेछ, तर विदेशी लगानीकर्ताले विदेशी स्टेक घटाएर 50%मा ल्याउँछ भने फेरि पुनः अनुमति पत्र दिन सक्नेछ।
if but यस्तै पुनः
यस ऐनले के भनेको छ? ऐनको उद्देश्य के छ भने नेपालीहरूको लगानी बढाउँदै जाऊ र 50मा ल्याऊ, त्यो हो भने नेपाली कम्पनी छ र तिमी चलाउन सक्छौ। त्यो पाटो पनि ऐनले भनिदिएको छ।
त यो अब के हुने के त? यो त कन्फ्युज भयो नि त, यो त दुविधा। अर्थात् हाम्रा ऐन कानुनहरू यस्ता विरोधाभास प्रकृतिका रहेछन् जसले कुन बेला नेताको अथवा निर्णायक अधिकारीको, मैले यहाँलाई आक्षेप लगाउन खोजेको होइन, प्रधानमन्त्रीजी होला, सञ्चार मन्त्रीजी अथवा अरू प्रमुख प्रतिपक्षी दल, त तीन चारवटा ठाउकेहरू मिले भने त जता पनि जान सक्ने भयो। यो त मुलुकमाथिको बेइमानी होइन, यत्रो जनजनको चासोको विषय छ, आर्थिक घोटालाका कुराहरू जोडिएर आएका छन्, यो गलत भएन कि ऐनमा संशोधन अर्थात् त्यहाँ त कमी कमजोरी रहेछ, छिद्र रहेछ भन्ने अर्थ लागेन यो?
त्यो चाहिँ छिद्र होइन, दूरसञ्चार ऐन 2053 भएको स्पष्ट व्यवस्था हो। ऐनको परिकल्पना के हो? टेलिकम कम्पनी भने कुनै हाइड्रो कम्पनी जस्तो बनाएर पानी आउँछ, पानीले टर्बाइन घुमाउँछ, हाइड्रो त अनलिमिटेड घुमिरहने हो, टर्बाइनको सर्टेन पार्ट पुर्सा मात्र फेरि हुन्छ निश्चित टाइममा। टेलिकम कम्पनीमा प्रविधि चेन्ज भएपछि प्रत्येक 6 वर्ष 7 वर्षमा ठुलो लगानी इन्जेक्ट गर्नुपर्छ। 2Gबाट 3Gमा आउँदा, 3Gबाट 4G, 4Gबाट भोलि 5Gमा जाँदाखेरि यस्ता नेटवर्कहरू अन्तिम अवस्थामा राज्यलाई ह्यान्डओभर गर्ने भन्यो भने कसले मर्मत सम्भार गरेर इन्ट्याक्ट राखेर गरिदिन्छ र सबै ख्याल इक्विपमेन्ट दियो भने त यत्रो डिजिटलाइजेसन, यत्रो कम्युनिकेसन नागरिकको यी सबै जाँदैन र। त्यसकारण ऐनले के परिकल्पना गर्यो, ठिक छ 25 वर्षसम्म कमाऊ लैजाऊ, 80% लैजाऊ, अब 25 वर्षपछि 50% मात्र लैजाऊ है, तिमी आइपिओमा जाऊ अथवा पब्लिक कम्पनीमा जाऊ। एक्टको मकसद त्यो। प्लस हजुरले भनेमा आउँछु म, नेपाल दूरसञ्चार प्राधिकरणले 3 चोटि ऐन संशोधन गर्ने प्रयास गर्यो, 15 वर्ष अगाडि एकचोटि, म अध्यक्ष भएपछि 2 चोटि। यो टेलियाले एजेटालाई बेचेर जुन केस आएपछि पनि हामीले संशोधन गर्नुपर्ने जुन देख्यौँ, त्यो ऐन संशोधन हुन सकेन। ऐन संशोधन हुन नसक्नेमा अथवा ऐनले प्रायोरिटी नपाउनेमा अहिले ठुला ठुला स्वरले चिच्याउनेहरू पनि हुनुहुन्छ नि हजुर।
जिम्मेवार ऊ छन् अर्थात् राजनीतिक नेतृत्व पङ्क्ति, निर्णायक नीति निर्माताहरू छन्, नीति निर्माता।
निर्णायक पक्ष जसको जिम्मामा छ हजुर। नियम कानुनलाई अपडेटेड नगर्ने, त्यतातिर ध्यान नहुने। अझ सिधा अर्थमा भन्यो भने हामी सधैँ राजनैतिक सङ्क्रमणकाल जस्तो सधैँ राजनैतिक एजेन्डामा मात्र दौडिरहेका छौँ। डेभलपमेन्ट एजेन्डा, रेगुलेटरहरूको इस्युज, रेगुलेटर भनेको स्पेसलाइज्ड एजेन्सी हो हजुर, यो विशेषज्ञहरूको समूह हो। अरू देशमा रेगुलेटरले सिधै ल्याएको कुरा पार्लियामेन्टले डाइरेक्ट इन्टरटेन गर्छ, शाखा अधिकृतले फेरि क्वेसन सोध्दैन अरू देशमा हजुर। रेगुलेटर ल्याएको कुरा स्पेसल एजेन्सी एक्सटेन्डेड ह्यान्डको रूपमा यसलाई चाहिँ ल्याएको हुन्छ, विशेष ऐनबाट ल्याएको हुन्छ। यो नै पार्लियामेन्टप्रति जिम्मेवार गरेको हुन्छ अरू देशमा, हामी चाहिँ नेपाल सरकारप्रति जिम्मेवार बनाएको छ हामीकोमा। यसलाई इन्डिपेन्डेन्ट भनिन्छ, किन विदेशी लगानीकर्ता गभर्मेन्ट ब्युरोक्रेसीमा आउन चाहँदैन। बिचमा इन्डिपेन्डेन्ट एउटा अथोरिटी बनाऊ, त्यसले तिम्रो सरकारी कम्पनी र प्राइभेट कम्पनीलाई इक्वल बिहेभ गर्छ,
सरकारी र निजी दुवैलाई बराबरको व्यवहार गर्छ, किनभने नेपाल दूरसञ्चार प्राधिकरण त्यो स्वतन्त्र निकाय हो।
बराबर बिहेभ गर्छ निकाय हो एक्ज्याक्टली भनेर यो
तपाईँ त्यो प्रतिस्पर्धाबाटै तपाईँ आउनु पनि भएको हो, ठिक,
हजुर यो विश्वव्यापी यो प्रचलनले चाहिँ नियामकलाई अगाडि बढाएको हुन्छ। तर हामी कहाँ सोच पछिल्लो समय के बिग्रे, यो चाहिँ मन्त्रालयको शाखा हो, विभाग हो भने मतलब हामीभन्दा माथि कोही पनि छैन।
अङ्कुश लगाउन खोज्यो।
यो नियामक निकायको एक्सर्साइजलाई त्यति अध्ययन गरिएन जस्तो लाग्छ मलाई।
अब सवाल के रह्यो भने दुई तिनवटा म एकदम फ्रेङ्कली यहाँसँग विषय उठान गर्छु, यसलाई अन्यथा नमान्नुहोस्।
ओके,
निजी क्षेत्रका कैयौँ नवधनाढ्यहरू एनसेल जस्तै अर्का खाले कम्पनीहरू खडा गर्ने प्रतिस्पर्धामा पनि लागेका छन्। एक। दोस्रो खाले मानिस विदेशी नेपालमा लगानीका लागि प्रतिकूल वातावरण बनाउन, उनलाई हतोत्साहित गर्न प्रयत्न भइरहेको छ भन्ने चर्चा पनि गरिन्छ। र तेस्रो पक्ष भनेको नेपालमा एनसेल जस्ता यी ठुलो आय आर्जन गर्ने र ठुलो मात्रामा राज्यलाई कर तिर्ने यस्ता निकायहरू नेपालका ठुला बडा नेताहरूलाई र नजराना पनि टक्र्याउँछन्, वार्षिक हिसाबले अरू भइपरि आएको बेलामा खर्च पनि गर्छन् भनेर भन्छन्। त्यसकारण यो सम्पूर्ण नेतृत्व पंक्ति सबै मिलीभगतमा गतिविधि गरिरहेका छन्, लेनदेन भइरहेको छ। तपाईहरू जस्तो चाहिँ खास गरी प्रश्न उठाइने अवस्थामा पुग्नु भएको छ र मारमा पर्नु भएको छ भन्ने पनि चर्चा गरिन्छ। यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ सुनौ त। म केही मानिसहरूको सतीशलाल आचार्यसँग जोडेर केही मानिसको तपाईँसँग सम्बन्धित छैन, तर म दर्शकलाई सन्देश पनि प्रवाह गर्छु। पहिले यो कुरा तपाईँको सुनौ, त्यसपछि म अरू विषयमा जान्छु।
एक्ज्याक्टली हामीले के बिर्सिनु हुँदैन भने दूरसञ्चार प्राधिकरण आउनुभन्दा पूर्व नेपाल टेलिकम मात्रै नेपालमा दूरसञ्चार सेवा सञ्चालन गर्ने संस्था थियो। त्यसका 3 लाख ग्राहक थिए, ल्यान्डलाइन टेलिफोन। त्यसलाई लग्जरियसको रूपमा लिइन्थ्यो, हुने खानेको घरमा मात्रै हुन्थ्यो, होइन। पछि दूरसञ्चार क्षेत्रलाई यसलाई लिबरलाइजेसनमा गइयो, सरकारले यसलाई चाहिँ उदारीकरणमा गयो सरकार।
उदारीकरण
र उदारीकरणमा गएपछि चाहिँ विदेशी लगानी ल्याउने, विदेशी प्लेयरहरू पनि ल्याउने, टेलिकम सर्भिस चाहिँ इसेन्सियल सर्भिस भयो, आधारभूत सर्भिस भयो, यसलाई सबै ठाउँ पुर्याउने। तत्कालीन अवस्थामा सरकारको पहिलो नीति के थियो? साउटिङ डिस्टेन्समा टेलिकम्युनिकेसन सर्भिस पुर्याउने। एकजनाले चिच्याएर बोलाउँदाखेरि ए तिम्रो फोन आयो आऊ भनेर चिच्याएर बोलाउँदाखेरि सुनिने डिस्टेन्समा अर्को पिसिओ हुनुपर्ने। त्यो पिसिओमा आउनलाई जनताले हिँडेर आउँथ्यो, लजमा बस्थ्यो, 70 रुपियाँ 100 रुपियाँ लजको भाडा तिर्थ्यो र 10 रुपियाँको टेलिफोन गरेर फर्किन्थ्यो घर। त्यो अवस्थामा राज्यमा एकैचोटि टेलिफोन पुर्याउनलाई के गर्ने त भन्दा लाइसेन्स खुल्ला गर्ने। अघि नै हजुरले भन्नुभयो नि विभिन्न कम्पनीहरू छिरे, त्यो अवस्थामा गाउँ विशेषलाई, क्षेत्र विशेषलाई आधार मानेर लाइसेन्सहरू दिइयो। त्यो सानो एरियालाई आधार मानेर दिएका लाइसेन्सहरू कालान्तरमा सस्टेन हुन सकेन। यो टेक्नोलोजी नेटवर्किङ र इन्टरकनेक्ट हुने कारणले यो त टिक्न सकेन, लगानीको हिसाबले नै सकेनन्, टेक्नोलोजीको हिसाबले नै रेभेन्यू पुगेन।
टिक्न सकेनन् तिनीहरू।
भनेपछि प्राधिकरणले के नीति लियो? तिमी युनिफाइडमा आऊ, लाइसेन्स दस्तुर एकमुष्ट बुझाउ, मोबाइल चलाऊ, नेसन वाइड चलाऊ भन्यो। जुन प्रतिस्पर्धामा आउन सकेन ती खारेजीमा गए। पछिल्लोचोटि खारेजी गरे। मै आएपछि हेलो नेपाल खारेजी भयो, युटिएललाई खारेज गर्ने निर्णय गरेँ, अदालतबाट स्टे आएर बस्यो। स्मार्ट टेलिकम खारेज गरेँ, लाइसेन्स होल्ड गरेर बसिरहन त पाइएन हाइड्रोको जस्तो भनेर हामीले खारेज गरेर थर्ड प्लेयर ल्याउने प्रयासमा हामी लागिरहेछौँ। यो कोर्टको ह्यासलहरू अथवा कोर्टसँगको अलिकति बाँकी छ, स्टे भएर आएका कुराहरू बाँकी छ। अब तपाईँले जुन भन्नुभयो विदेशी भन्ने बित्तिकै अथवा ठेकेदार भन्ने बित्तिकै अथवा कुनै कम्पनी नेपालमा लगानी गर्नु आयो भन्ने बित्तिकै त्यसलाई पैसा लिएर आउँछ। पैसा टेक्नोलोजी र सेक्टरको लागि मात्र होइन कि यो ब्युरोक्रेटको लागि नै आउँछ, नेताको लागि नै आउँछ भन्ने आम सोचाइ जुन छ नि, के मान्छेहरू त्यसरी बसिया हुन्छन्? विदेशी लगानीकर्ताहरू पैसा दिन्छु यिनीहरूको नेतालाई भनेर बसिया हुन्छन्। लेटेस्ट टेक्नोलोजी चाहिएछ तपाईँलाई, फोन लागेन भने टावरमा ठोक्न जानुहुन्छ तपाईँ, कर्मचारीलाई गाली गर्न जानुहुन्छ तपाईँ, अनि तिनीहरू चाहिँ नेतालाई पैसा दिन जान्छ भनेर तपाईँ पत्याउनुहुन्छ। यो समहाउ केही हदमा प्रोभोक हो जस्तो लाग्छ मलाई धेरै कुराहरू। अरू कुरा त अब भित्री कुराहरू I don't know, मैले भन्न सक्दिनँ, तर भने हाम्रो मापदण्ड छ, अन्तर्राष्ट्रिय स्तरको सेवा दिनुपर्छ, अन्तर्राष्ट्रिय स्तरको इक्विपमेन्ट ल्याउनुपर्छ, टाइप एप्रुभल गर्छौँ, एउटा स्क्रु आउँदाखेरि पनि अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको स्क्रु आउनुपर्छ। भले कि हाम्रो जियोग्राफीले गर्दाखेरि, डिफिकल्ट टेरेनले गर्दाखेरि, सबै ठाउँमा बिजुली नपुगेका कारणले, सबै ठाउँ सडक नपुगेका कारणले अरू ठाउँमा त्यति रिलायबल हुन सकेका छैन सर्भिस। र सो इजी अरू कम्पनी आउने बित्तिकै ती कम्पनी कुनै टेन्डर कुनै प्रक्रियाबाट आयो भने त्यो होल कस्ट कति छ त्योभन्दा बढी नै भ्रष्टाचार भयो भनेर कराउँदाखेरि चाहिँ हामी राष्ट्रवादी हुने सोच चाहिँ देखिया छ। यो अति राष्ट्रवाद जस्तो लाग्छ मलाई।
केही मानिस के भन्छन् भने सत्ताको वरिपरि घुम्ने, राजनीतिमा पनि सक्रियता दर्शाउने नवधनाढ्यहरू एनसेल जस्तै कम्पनी अर्को दर्ता गर्ने र त्यसलाई सञ्चालन गर्ने त्यो प्रयत्नमा पनि छन्। प्राधिकरण कता कता बाधक पनि बनिरहेको छ। त्यसकारण केही मिडियाहरूमा लगानी गरेर यो बढी हल्ला गरिएको हुन पनि सक्ने आशंका एकातर्फ गरिन्छ। केही मानिस चाहिँ एज ए होलमा यो जे जति बदमासी भएको छ यसमा मूलत राजनीतिक र प्रशासनिक मानिसहरूको बेइमानी छ। उनीहरू यो घोटाला अर्थात् यस्ता खरिद बिक्रीमा उनीहरूको कुनै न कुनै ढङ्गले संलग्नता छ, लेनदेन छ, आय आर्जनका विषय बनेका छन्। त्यसकारण यो यथार्थको निकट पनि छ भन्छन् के। त्यसकारण यो जो विवाद छ त्यो समाज ध्रुवीकृत छ, दुई ढङ्गले विभाजित भइरहेको छ। ठुला पार्टीका नेताहरू सत्तापक्ष प्रमुख प्रतिपक्षी मौनता साथिरहेको छ, जनताका तर्फबाट यति ठुलो आवाज आइरहेको छ। म आम दर्शकलाई सुनाउन चाहन्छु, सतीशलाल आचार्य तिनै व्यक्ति हुन् जो प्रमुख प्रतिपक्षी दलका नेता, पार्टी अध्यक्ष पनि हुनुहुन्छ उहाँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरमा उपचार गर्न जानुभएको थियो कुनै समय। त्यो सम्पूर्ण खर्च सतीशलाल आचार्यले बेहोरेको कुरा जगजाहेर छ, अर्थात् त्यस बेला आम सञ्चार माध्यममा सार्वजनिक रूपमा आएको थियो। त मैले यहाँलाई कुनै यो विषय छैन, मैले दर्शकलाई मात्रै सम्बोधन गर्नका लागि त यो जो विषयहरू छ नि, जुन लेनदेनका, यी नामसारीका कुरा, यी सबैसँग त्यो हावा नचली पात हल्लियो होला र भन्ने प्रश्न त रह्यो। अब यो अलिकति सुन्नु पर्यो। र यो टङ्कमणिजीको नेतृत्वमा बनेको जुन समिति छ, यस्ता समितिहरू यति बने नेपालमा अहिले पनि यति छन्, यति कहीँ काम लागेको छैन। एक डेढ महिना त्यो मानिस विस्मृतिमा जान्छ, बिर्सिन्छ, त त्यही प्रयोजन त्यही प्रपञ्च हो भन्छन् के। तपाईँ एउटा नियामक निकायको एउटा प्रमुख भएको नाताले अब कसरी त्यो न्याय गर्नुहुन्छ, आम दर्शकलाई कसरी सम्बोधन गर्नुहुन्छ, सुनौ न।
एकदम समसामयिक कुरा गर्नुभयो। त्यो तपाईँले जुन पार्टी अध्यक्ष, एउटा प्रमुख प्रतिपक्षी दलको पार्टी अध्यक्षको कुरा गर्नुभयो, त्यसको मलाई जानकारी नै छैन र त्यतातिर मेरो जवाब दिनुपर्ने कुरा नै भएन।
होइन, ठिक छ, तपाईँले त्यसमा त्यो जवाब दिनु पनि पर्दैन, किनभने मैले आफ्नो त्यो आम दर्शकलाई मैले सम्बोधन गरेँ मात्रै।
हजुर, जहाँसम्म तपाईँले भन्नुभयो यसमा मेरो सिधा भनाइ के हो भने कसले के गर्यो मतलब होइन, यहाँ जिम्मेवार छन्, यहाँ चौकीदारहरू छन्, ओभरसाइट एजेन्सीहरू छन्, होइन? यत्तिको उभावे यिनीहरूले छोडिदिएर कि सबै खराबै हो नि त, होइन हजुर? धेरै चेन्जेस छ नि त। हजुरले भने त अरबौँ रुपियाँ भने त 50वटै ट्रकमा हालेर ल्याउनुपर्छ कि क्या हो, होइन? त्यत्रो पैसाहरू, होइन? यो हुनसक्ने ट्रान्जेक्सन हो र जस्तो लाग्छ मलाई। त्यसकारण अब अरू मैले अन्यथा मलाई थाहा नभए पाटो अथवा म छिर्न नचाह पाटो म जान चाहन्न, तर टेलिकम्युनिकेसन बिजनेसले नेपालीहरूको आम सोचाइमा परिवर्तन ल्याइदियो। आज यति बोल्न सक्ने यसैले बनाइदियो, घर घरमा मोबाइलबाट सुन्न सक्ने अवस्था बनाइदियो। यसमा ठुलो लगानी भएको छ सेवा प्रदायकहरूको, राज्यको पनि ठुलो लगानी भएको छ। यसको पोजिटिभ पाटोमा कहिले पनि गएनौँ, नेगेटिभ पाटोमा मात्र गयौँ। र पछिल्लो समय हजुरले अहिले भन्नुभयो अर्को प्रश्न छ, अर्को कम्पनी ल्याएर हत्याएर जाने, होइन? बजारलाई प्रतिस्पर्धा गराउनलाई कम्पनी ल्याउने नै हो, ग्लोबल टेन्डरमै ल्याउने हो, ग्लोबल बिडिङमै ल्याउने हो। प्राविधिक र आर्थिक क्षमता डेमोन्स्ट्रेट गरेर आउनुपर्ने हुन्छ। नेपाली आउँछ भने welcome छ नि, त्यो क्षमता देखाएर, होइन? कोही आउँछ भने नेपालीसँग बाइस हुन नि पर्दैन, एक्टले आलो गरेको लिमिटसम्म विदेशसँग बाइस हुनुपर्ने अवस्था नै हुँदैन। तर दूरसञ्चार सेवाका उपभोक्ताहरूले छानेर सेवा प्रयोग गर्न पाउनुपर्नेछ, सरल, भरपर्दो र किफायती ढङ्गले प्रयोग गर्न पाउने अवस्था चाहिँ सिर्जना गर्नुको लागि सेवा प्रदायक ल्याउनुपर्छ। ल्याउने बित्तिकै चाहिँ यहीँका घरानालाई दिए, बिजनेसम्यानलाई दिए भनेर भन्ने अवस्था चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई। यो बिजनेस चाहिँ यस्तै हो नि, कुनै बिजनेस आयो कि हेर्ने हो भने त अर्कोलाई किन नभन्ने? एयरपोर्ट बनाउँदा नि बिजनेसम्यानलाई दियो, नेताले उ गर्यो, अब फास्ट ट्र्याक बनाउँदा नि गर्यो। यो समाजै हामीले नकारात्मकतिर ड्राइभ गर्न खोजिरहेको जस्तो लाग्छ मलाई। ठिक छ, जिम्मेवार निकाय हो, कसैले छानबिन गर्ला, दोषी देख्यो भने कारवाही गर्छ। त्यो निकायलाई स्ट्रेन्थेन गर्नलाई के गर्नुपर्छ बरु प्रश्न होला। मैले अघि नै हजुरलाई सुरुमै भनेको थिएँ, समयमै ऐनहरू संशोधन नहुँदा विदेशी कम्पनीहरूले लुपहोलहरू खोल्छ। उनीहरूका त ट्याक्सका एक्सपर्टहरू, हजुरलाई थाहा छ आजकल विदेशी कम्पनीमा टेक्निकल भन्दा ट्याक्स प्लानरहरू चाहिँ बढी हायर गरेर राखेका हुन्छ। त्यो ऐनको छल्ने भन्दा नि कसरी कम्पनीलाई फाइदा हुने काम गर्ने, उनीहरूको शब्दमा भन्नुहुन्छ भने ट्याक्स म्यानेजमेन्ट, होइन?
अर्थात् कसरी छल्ने, कसरी लाभ लिने, फाइदा ट्याक्स म्यानेजमेन्ट।
कसरी आफ्नो कम्पनीलाई फाइदा गराउने, उसको लेखाइमा उसका ऐनमा कहाँ छ ठाउँहरू, त्यो त यतापट्टि नै हामी यहाँ कहाँबाट ठाउँ नदिने भनेर बस्नुपर्ने होइन र?
त यो ट्याक्स म्यानेजमेन्ट भएको हो यो।
राइट, होइन, प्रयास हुनसक्छ। मैले भने गत वर्ष म नेदरल्यान्ड्सको हेगमा 18 दिन बसेर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लडेर आएको मान्छे, यही क्यापिटल गेन ट्याक्समा। यी सबै परिदृश्यहरू मैले फिल गरेको छु। राज्यले जित्यो त, यहाँ ट्रान्जेक्सन भए विषय नेपाली जनताबाट उठान भए पैसा नेपालीले पाउनुपर्छ भनेर त डिसिसन भयो त, न्याय त भयो त, होइन? जानुपर्ने ठाउँ त्यहाँसम्म हुन्छ होला, बेग्लै कुरा हो। यदि हामीले हाम्रो ऐन कानुनहरूलाई चुरुस्त दुरुस्त राखिदिए भए त्यहाँसम्म पुग्नु पर्दैन थियो भने मतलब यसको ट्याक्स छली भन्ने हुन सक्ने ठाउँै छैन। कम्पनी बिलियनको कम्पनी यहीँ छ, कम्पनीको खाता सिज गरेर लिन्छन् सरकारले।
त यो अलि स्पष्ट पारिदिनुहोस्। जस्तै म केही डकुमेन्ट पनि लिएर आएको छु। 1 अर्ब बढी डलरमा आर्जियाटाले किन्यो, बेच्दा त्यो वेबसाइटको यहाँले पनि कुरा गर्नुभयो, लगभग 5 करोड डलरमा बेच्यो। बाँकी छ यसको, तर त्यसमा if but रहँदै रहेछ, फेरि उपधाराहरू रहँदै रहेछ। 6 वर्ष यसले प्रयोग गर्न पाउँछ, अर्थात् जो सतीशलाल आचार्य, उनकी श्रीमती र उनको अर्को एकजना नातेदार, यिनका नाममा नामसारी गर्ने भनिएको छ। यो जिरोवाला कम्पनी यिनीहरूका नामका पनि भनिन्छ। त यो कसरी त्यत्रोमा खरिद गरेको त्यतिमा कसरी बेच्यो र अनि यो के हुने भन्ने बारेमा यो दुविधा रह्यो के, अलिक बुझ्न मलाई पनि कठिन। मैले त तपाईँले भनेको आशय मैले बुझेँ, तर आम दर्शकलाई यो अलिक प्रश्न पारिदिनुहोस् न।
यस्तो आजकल विदेशी कम्पनीहरूले कुनै पनि देशमा लगानी गर्दा होल्डिङ कम्पनी मार्फत गर्छ। किन प्रत्यक्ष लगानी गर्दैन? तर हाम्रो ऐनले के भन्छ? प्रत्यक्ष वैदेशिक लगानी भन्छ। प्रत्यक्ष भएको छ त? अप्रत्यक्ष भयो भने के त? स्पेसहरू दिएको छ होइन? होल्डिङ कम्पनीबाट किन लगानी गर्छन् भने त्यो केसमा, त्यो कम्पनीले लगानी गरेको केसमा कुनै विवाद आयो, लायबिलिटी क्रिएट भयो भने प्यारेन्ट कम्पनी नपरोस्। यो वर्ल्ड वाइड ट्रेन्ड हो, यो होल्डिङ कम्पनी राखेर लगानी गर्ने। तर होल्डिङ कम्पनी नेपालको कानुन अन्तर्गत ल्याउनलाई हामीले समसामयिक रूपमा कानुनहरूमा स्पष्ट व्यवस्था गरिदिनु पर्ने हुन्छ।
अर्थात् संशोधन परिमार्जन जरुरी रह्यो।
एक्ज्याक्टली जहिले पनि
अब यसरी हुँदैन,
यसरी हुँदैन। यसरी सधैँ के जनताहरू सडक कहाँ जानु पनि जनताले खबरदारी गरेपछि अर्थ समितिले बोलाउने, लेखा समितिले बोलाउने, अनि राजनैतिक तत्त्वबाट कमिटी बनाउने, एउटा एजेन्सीले गरेर सिद्धिने कामलाई यत्रो हल्ला गरेर यत्रो इनर्जी सिद्ध्याएको छौँ। इनर्जी त जाजरकोटमा लाग्नुपर्ने थियो हाम्रो अहिले, होइन र? इनर्जी त राष्ट्र निर्माणमा लाग्नुपर्ने भएको थियो, होल इनर्जी यता लागिरहेछ। सामान्य ऐन संशोधन गर्नुपर्ने जिम्मा लिने व्यक्तिहरूले त्यो टाइमली गरिदिनु भयो, यो आएकै हुँदैन थियो, होइन? अनि फेरि होल मासको ध्यान चाहिँ कहाँ जान्छ? त्यही नेतृत्वप्रति, त्यही सिस्टमप्रति, त्यही हामी यो सबैलाई पोल्युटेड गरेर अनि हामीले पिउने पानी चाहिँ कहाँको त?
सबै प्रदूषित भयो।
हजुरले पुरा तलाउ नै पोल्युटेड गर्ने, आफूले पानी खाने तलाउ, अनि म चाहिँ प्योर हुन्छु भनेर कसरी हुन सकेला?
अनि यो कम्पनी रजिस्ट्रारले त्यो पनि एउटा यस्तो निकाय हो जसले यसरी खरिद बिक्रीको सवाल उप यसको भूमिका कहाँ देखिन्छ?
यसको भूमिका वास्तवमा यसले लिखितलाई अपडेट गर्ने कम्पनी रजिस्ट्रारको कार्यालयले भने मतलब सेयरहरू ट्रान्सफर हक भयो भने त्यो नियम कानुन भएको छ कि छैन त्यसलाई लिखित राखिदिने काम गर्छ। कतिपटक सेयर बेचबिच भयो, त्यसका सेयर होल्डरहरू को को छन्, कहिले हो त्यो अपडेट, यो ट्रान्जेक्सनभन्दा अगाडिकोसम्म अपडेट छ।
त्यो अपडेट छ, त्यो अपडेट यो पछिल्लोमा ऊ जानकार छैन, अवगत
पछिल्लोमा कम्पनी रजिस्ट्रारको मान्छे पनि जानुभएको थियो, लेखा अर्थ समिति थियो, जानुभएको थियो उहाँहरू लेखा समितिमा, उहाँहरूकोमा आएको छैन।
तपाईँहरू दुवैजना हुनुहुन्थ्यो।
कम्पनीले निवेदन धेरै आउनुपर्छ, ए हामी कहाँ दर्ता गर्न आऊ भनेर कठाल समातेर ल्याएर दर्ता गर्ने कुरा त होइन, भएन भने उसलाई जरिवाना कति हुन्छ, जरिवाना गर्ने कुराहरू कानुन अनुसार। मैले हेर्दाखेरि अफसोरमा ट्रेडिङ भएको छ, विदेशमा 3 लेयर 3 टायरमा चाहिँ ट्रान्जेक्सन भएको छ, वेबसाइटबाट जानकारी भएको छ, यहाँमा उसको कम्पनी जसलाई लियो बिचरा हिजो अर्कैको थियो ऊ दास, आज अर्कोको भएको छ, त्यसमा डकुमेन्टमा आएछ, हाम्रो नयाँ मालिक आएको छ अरे, हामी डकुमेन्ट ल्याउँदैछौँ अब, होइन, उसबाट त्यो छ। ती क्रियाकलापमा कानुनी कमी कमजोरी छ भने ऊ दण्डितमा जाला या आयोगहरूले।
त्यो प्रक्रिया नपुर्याइकन यता रजिस्ट्रार कार्यालयसँग तपाईँहरूसँग सरोकार नराखिकन उसले त्यो गर्नुको अर्थ के हो त?
हजुर हामी कहाँ चेक एन्ड ब्यालेन्स छ नि हजुर, कस्तो भने रजिस्ट्रार कार्यालयले कम्पनी कार्यालय के अरे ट्याक्स अफिसबाट ट्याक्स क्लियरेन्स सर्टिफिकेट नभइकन गर्दैन। एनटिए रेगुलेटर नेपाल दूरसञ्चार प्राधिकरणले कर कार्यालय र कम्पनी दुइटैबाट चाहिँ क्लियरेन्स भएर आएपछि मात्रै गर्छौँ भन्नाले त ठोकेर त आउनु बाँकी छ नि त। यो हजुरलाई मैले यति भन्दा भन्दै फिट्टा भन्ने छ हाम्रो फरेन होइन इन्भेस्टमेन्ट होइन यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन भन्ने छ हजुर। त्यसको दफा 19 ले के भन्छ भने नेपालमा खोलेका कम्पनीको विदेशमा कारोबार हो भने कारोबार भए 30 दिनपछि आएर यहाँ जानकारी दिए हुन्छ भन्छ।
त्यो भनेपछि त्यहाँ पनि ऐनमै समस्या छ।
होइन, मैले हजुरलाई स्पष्ट कुरा गरेँ, हजुरले पल्टाएर हेरौँ होइन।
ठिक भन्नुभयो, त्यो जानकारी दिनु जरुरी छ।
यस्ता कारणले गर्दाखेरि हाम्रा ऐनहरूलाई एकरूपता ल्याउने, ऐनहरूलाई समसामयिक गर्ने तर्फ हाम्रो ध्यानहरू पुग्न सकेका छैन जिम्मेवार निकायको। म पनि दोषी होला, केही हदसम्म मैले सिफारिस गरेँ भनेको छु, मैले नगरे भए दोषी होला अथवा दोष स्वीकार्नुपर्छ भने म पनि हामी विदेशीलाई लगानी गर्न आऊ, हाम्रो डोर ओपन छ भन्ने क्ल्यारिटी नदिने, 30 दिनपछि आउँछ भने ऊ त वैदेशिक लगानी ऐन हेरेर आउने होला नि त, होइन? 30 दिनपछि जानकारी भयो भने दूरसञ्चार ऐनले के भन्छ, पूर्व स्वीकृति लिऊ भन्छ। म भन्छु मेरो ऐन प्रिभेल हुन्छ भन्छ, तेरो देशको अर्को ऐन यस्तो छ भन्छ, उसले
त विरोधाभास भयो, एकअर्कासँग बाज्यो त्यो।
बाँचिया छ। हजुर, यो पनि अवस्था छ। तर यति भन्दा भन्दै पनि यी कुराहरू त अब यो समितिहरूले छानबिन गरेर रेकमेन्ड गभर्मेन्टलाई गर्ला र यो समिति अरू समिति जस्तो होला भन्ने मलाई लागेको छैन। दिएर रिपोर्ट दिएर, किनभने यसको ट्याक्सको इस्यु छ, एउटा ओनरले छोडेर अर्कोलाई छोडेर टोटल कम्युनिकेसन सेक्टरै कोल्याप्स हुने अवस्थामा जाने हुनाले यसको प्रतिवेदन तत्काल कार्यान्वयन हुन्छ, कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
यहाँले सार्वजनिक लेखा समिति र अर्थ समिति, संसदको एउटा जिम्मेवार समितिलाई जे जानकारी गराउनुभयो त्यसमध्येमा तपाईहरू नीति निर्माता, ऐन बनाउने तपाईहरू, त तपाईहरूको यो कमी कमजोरी छ, यसमा सुधार गर्नुहोस्, तपाईहरू क्षमता विकास गर्नुहोस्, अलि पढ्नुहोस्, बुझ्नुहोस्, हल्ला मात्रै नगर्नुहोस्, अनि त्यसपछि मसँग प्रश्न गर्नुहोस् भन्नुभयो नि तपाईँले।
उहाँहरू माननीय ज्यूहरू, उहाँलाई मैले मर्यादामा बसेर बोल्नुपर्छ, सबैलाई बोल्नुपर्छ, सबै नागरिकलाई,
माननीय त जनताका प्रतिनिधि हुन्, ऐनमा समस्या देखियो यो।
सबै नागरिकप्रति। मैले अर्थ समितिको भिडियो क्लिपहरू सरले हेर्नु भने अहिले पनि देख्नुहुन्छ, मैले त्यहाँ स्पष्ट भनेको छु, एनटीले 3 चोटि रेकमेन्ड गरेको छ। पछिल्लोचोटि टेलिया सोनेराले बेचेपछि देखेका समस्याहरू सम्बोधन गर्नलाई नेपालको टेलिकम्युनिकेसन सेक्टरमा साँच्चीकै डाइरेक्ट इन्भेस्टमेन्ट होल्डिङ कम्पनी मार्फत होइन का लागि प्राधिकरणले भनेको छ र ट्याक्सको अबदेखि विवाद नआउने गरी दूरसञ्चार ऐनमा सिफारिस गरेको छ। यो टाइमली नआएको कारणले गर्दाखेरि अहिलेको अवस्था आएको, यसमा हामी मात्रै जिम्मेवार छैन भनेर मैले स्पष्ट भनेको छ। हजुरले यो बाइट युट्युबमा अहिले सर्च गर्नु भने अहिले हेर्न सक्नुहुन्छ।
मूलत तपाईँको उनीहरूलाई जवाफ चाहिँ के थियो त्यो पनि सुनौ न। खास गरी सार्वजनिक लेखा समिति र अर्थ समितिलाई उनीहरूले केही प्रश्न त तपाईँसँग राखे, पढेका हुन् नपढेका हुन्, सांसद हुन्, जनताका प्रतिनिधि हुन्, क्षमता कति छ तपाईँ हामी सबैले बुझेकै छ, ड्यु रेस्पेक्ट है, मैले तपाईँलाई भन्न खोजेको होइन। तर उनीहरूको जिज्ञासा चाहिँ के थियो, तपाईँले सारमा के भनिदिनु भयो?
मैले उहाँहरूको जिज्ञासा चाहिँ यसमा ट्याक्स छलियो, राज्यलाई नोक्सान पारियो, लुटियो, अब यसमा घोटाला भयो होइन, रेगुलेटर के हेरेर बसिया छ, नियमनकारी निकाय छ, अनि त्यहाँ त कठघराइ हो हजुर, कठघरामै गए जस्तो भयो।
उल्टो तपाईँमाथि जाइला उभ्याउने।
किनभने तपाईँलाई कुन ऐनले अप्ठ्यारो पार्यो, केले अप्ठ्यारो पार्यो, हामीले के गरिदिनु पर्यो। किनभने यो सार्वजनिक लेखा समितिमा म 4 चोटि गएको छु योभन्दा अगाडि, त्यो हाइरार्की योभन्दा पहिलाको पनि त अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू त हुन् नि होइन। अर्थ समितिमा नि योभन्दा पहिला म गएको छु, उहाँहरूलाई थाहा छ दूरसञ्चार ऐनलाई समसामयिक बनाउनुहोस् भनेर पनि निर्देशन दिनुभएको छ, बनाउनलाई सिफारिस पनि गरेका छौँ, बनाउनेमा फेरि उहाँहरू नै हुनुहुन्छ होइन। भन्दाखेरि साँच्चीकै गाह्रो के भन्दा एक्जेटा मलेसिया गभर्मेन्टको ओन भएको संस्था हो, मलेसियन सरकारी लगानी नै भयो, लगानी भए संस्थाले सरकारी कम्पनी हाम्रो नेपाल टेलिकम जस्तै संस्था हो, त्यसले युकेमा होल्डिङ कम्पनी खोल्यो, त्यो होल्डिङ कम्पनीले रेनोल्ड्स होल्डिङ कम्पनी भन्ने नर्वेको सेन्ट किट्समा भएलाई होल्ड गर्यो, त्यो होल्ड कम्पनीले नेपालमा लगानी भएको छ। अहिले एक्जेटाले मलेसियामा बसेर ट्रान्जेक्सन गर्यो, कर असुली गर्नेमा त हामी यहाँ एनसेल छँदैछ, जताबाट पनि लिन्छौँ भनेर मैले अघि नै हजुरलाई भनिहालेँ। यी कुराहरूलाई क्ल्यारिटी गरिदिनु पर्दैन हाम्रा नियम कानुनले? अहिले त दुईवटा भयो, भोलि 10वटा होला होल्डिङ कम्पनी खोज्दै जाँदाखेरि चाहिँ तपाईँ कारोबार अफ्रिकामा भयो होला अथवा कारोबार भयो 3 वर्षपछि थाहा पाउला नेपालले होइन। त्यसकारण ऐन नेपालमा ल्यान्डलाइन टेलिफोन हुँदाखेरि बनेका ऐनहरू, त्यो ऐनले यी किसिमका कारोबारलाई सोचेकै थिएन। त्यो बेलाको टेलिकम सेक्टरको नेटवर्थ भने 1 अरब 2 अरब हुन्थ्यो खास, अहिले आएर खरब यो इन्डस्ट्रीको सबभन्दा ठुलो नेटवर्थ भएको कम्पनी छ, ट्याक्स तिरिरहेका छन् राज्यलाई, सबभन्दा ठुलो ट्याक्स पेयरको रूपमा स्थापित भएका छन् एनसेल, नेपाल टेलिकम भन्ने कम्पनीहरू। भन्नाले यी कम्पनीहरूलाई स्पष्ट कानुनी व्यवस्था गरिदिनु हाम्रो दायित्व हो। हामी कहाँ कानुनी व्यवस्था यो अनुसार तिमी आउन सक्छौ, लगानी गर्न सक्छौ, यो अनुसार कमाएर लान सक्छौ, के हासिल छैन, यो अनुसार तिमी छोड्न सक्छौ, बेच्न सक्छौ, नभनेसम्म त को आउँछ त?
ऐनमा सुधार जरुरी छ,
एक्ज्याक्टली 53 सालमा बनेको ऐन 80 साल हो। दूरसञ्चार ऐन हेर्नु त तपाईँको ठाउँमा तपाईँलाई नै एउटा क्वेसन गर्छु, एउटा इमेल डाउन हो भने ताली बजाएर अर्को साथीलाई गएर सुनाउनु पर्थ्यो, ए मेरो त डाउनलोड भयो, गौरव गर्थ्यो होइन।
गौरव गर्ने, खुसी गर्ने, बल्ल आयो।
तपाईँको अहिले मोबाइलमा एचडी भिडियो तपाईँ सरर हेर्न सक्ने हुनुभएको छ।
यति चाँडो आएको परिवर्तनलाई त्यो बेलाको ऐनले पक्रिनै सकेको छैन, सक्दैन।
सम्बोधन गर्न सक्दैन।
धेरै कुराहरू छ। यो सामाजिक सञ्जाल त त्यसले सोचेकै थिएन यो हिसाबले आउला भनेर, यसलाई नियमनको पाटो त सोचेकै थिएन होइन। यसै क्रममा हामीले एउटा प्रविधि नल्याइकन त अब यो हेर्नै सकिँदैन भन्दाखेरि जुन हालसालै विवादमा पनि आयो, विवादमा पनि ल्याइयो। अब त लट्ठी लिएर गएर मेसिन गनसँग लड भने जस्तो भएको छ यो ऐन हेर्ने हो भने।
यो एउटा अलिक विवादास्पद प्रकृतिको प्रश्न छ। सतीशलाल आचार्य, उनी वास्तवमा यसो हेर्दा त्यो आचार्य भनेको कहाँको बाहुन रहेछ भन्ने पर्ला, डाक्टर आयल आचार्यका छोरा रहेछन्, अर्थात् काठमाडौँका खाटी नेवार। त्यो तिनको त्यो स्रोत, उनको यो संलग्नता खरिद गर्ने हैसियत र कतिपय मानिस भन्छन् यिनको मलेसियन जुन कम्पनी छ त्यससँग उनको आबद्धता र सायद फेरि पनि उनकै त्यही अन्तर्गत काम मुभ भइरहेछ पनि भन्छन् नि। यो स्रोत, आम्दानीका स्रोतहरूका बारेमा हेर्ने, भलै सम्पत्ति शुद्धिकरण भन्ने विभाग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने कथित एउटा संवैधानिक निकाय छ, मैले कथित किन भने भने जानाजान भनेको काम केही गर्दैन। त यी निकायहरू के हेर्छन्, के गर्छन् र तिनको त्यो स्रोतको बारेमा तपाईँहरूले चाहिँ जानकारी लिनु जरुरी हुन्छ कि हुँदैन, अथवा तपाईँहरूलाई के अधिकार छ, कहाँ कुन स्रोतबाट तिमी खरिद गर्दैछौ, के हो तिम्रो हैसियत, केबाट आयो भन्ने जानकारी लिने गर्नुहुन्छ कि गर्नुहुन्न?
म हजुरको भनाइलाई म अलि सेग्रिगेट गरेर मेरो दायरामा ल्याउँछु होइन।
कृपया।
भने मतलब संवैधानिक निकायहरूको उहाँहरूलाई संविधानले दिएको अधिकार अनुसार उहाँहरूले आफ्नो ड्युटी परिपालना गर्नुभएको छ, गर्नुहुन्छ, अन्यथा उहाँलाई होइन कथित भन्ने मात्रै मेरो आपत्ति छ होइन,
तपाईँ अध्यक्ष दूरसञ्चार प्राधिकरणको अध्यक्ष, तपाईँले भन्ने त्यही हो, मलाई अलरेडी थाहा छ।
मेरो आपत्ति छ त्यसमा। र अरू विषयमा हामीले मैले सुरुमै के भने पूर्व स्वीकृति दिन आउँदाखेरि आइएन, अझ पनि हामी कहाँ स्वीकृति दिनुभन्दा पहिला टेक्निकल क्यापासिटी, फाइनेन्सियल क्यापासिटी हामी हेर्छौँ, लिगल क्यापासिटी हेर्ने हो। त्यसमा फाइनेन्सियल हेर्दाखेरि हाम्रो तर्फबाट हाम्रो जुरिस्डिक्सनलाई पुग्नेसम्म मात्रै हेर्छौँ, अरू त ती निकायहरूले हेर्नुहुन्छ होला। एनटिएले नेपालको यत्रो टेलिकम सेक्टर चलाउनै नसक्नेलाई टेलिकम सेक्टर सुम्पिन सक्दैन, त्यसकारण क्यापाबिलिटी होला उहाँको, नभए किन आँट गर्नुहुन्थ्यो होला
मतलब क्षमता छ छैन भनेर त्यो जाँच्ने चाहिँ तपाईँहरूसँग अधिकार त्यस्तो छैन?
होइन। उहाँहरू स्वीकृतमा नआइकनै तेरो क्षमता हेर्न जान्छु भनेर म कहाँ जाने अहिले?
ए, अर्थात् पछि हेरिन्छ, त्यो पछि पछि हेरिन्छ,
हो, मैले अघि नै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एक्टको कुरा गरेँ हजुरलाई। त्यस अनुसार सम्पर्क गर्न आउँदा दूरसञ्चार ऐन अनुसार पेनाल्टी गर्नुपर्ने पेनाल्टी गर्छौँ। नामसारी गरिदिनै नहुने रहेछ भने नगरिदिउँला, अथवा यो कमिटीले नामसारी यो खरिद बिक्री वैध छैन भन्ला, वैधै होला, कमिटीले जे भन्ला, अदालत प्रवेश गरेको छ, अदालतको आदेश पालना गर्नुपर्ने हुन्छ, सरकारले छानबिन गरेको कमिटीको आदेश पालना गर्नुपर्छ, ती यथावत कायमै छन्।
त्यो बाँकी नै विषय रह्यो त्यो।
तर तपाईँले मलाई कहाँ ल्याएर उभ्याइदिनु भयो भने आम नागरिकलाई पनि तपाईँले जानकारी दिनुपर्छ भन्नेमा ल्याइदिनु भयो।
करेक्ट।
त्यसकारण प्राधिकरणले आउने संस्था टेक्निकल्ली यो कारोबार सञ्चालन गर्न, यो प्रविधि सञ्चालन गर्न सक्षम छ कि छैन, फाइनेन्सियली सक्षम छ कि छैन, त्यो एनटिएले हेर्छ।
अब सवाल छ, यो अलि अप्ठ्यारो छ, म पनि प्रश्न तपाईँसँग गरौँ कि नगरौँ, किनभने यो चाहिँ सवाल के रह्यो भने राजनीतिसँग सम्बन्धित छ। ऐनमा समस्या छ, तर यो 1 2 3 गर्दै त्यसको व्याख्या, त्यसका कमी कमजोरीमा प्रवेश गरेर मुनाफाखोरहरूले लाभ लिने ठाउँ प्रशस्त छँदैछ। तर 25 वर्षमा स्वत यो नेपाल सरकारमा हस्तान्तरण हुनेछ भन्ने सामान्य भाषामा भन्दा त्यसो भनिएको हुनाले विक्रम सम्वत 2084 सालमा संसदीय निर्वाचन हुन्छ। यस अन्तर्गत 25 वर्ष यो 86 सालमा पुग्ने रहेछ भनिन्छ। अहिलेको जो नेतृत्व छ यसलाई तपाईँसँग सम्बन्धित छैन, यो पनि मैले दर्शकलाई नै बुझाउनलाई भनेको। अहिलेको राजनीतिक नेतृत्व, पुराना भनिएका पार्टी, तिनका नेताहरू, ती माथि आम मानिसका प्रश्न छन्, किनभने भ्रष्ट छन् यी सबै, लेना देना गर्छन्, यिनलाई सधैँ नजराना टक्र्याएकै छन् यस्ता धेरै ठुलो कर तिर्ने कम्पनीहरूले। त्यसकारण त्यही ऐनमा प्रवेश गरेर हामी तिमीलाई निरन्तरता दिन फेरि ऐनमा हामी परिमार्जन गर्छौँ, सुधार गर्छौँ, आत्तिनु पर्दैन भन्ने यस्तो आश्वासन दिएको छ। त्यसकारण सबै यी नाटक मञ्चन भइरहेको छ। त्यसै अन्तर्गत तपाईँलाई पनि कठघरामा त उभ्याइयो, बिचरा त्यो सभापति, हाम्रै साथीहरू छन् चिने जानेका कतिपय, बिचरा ती सांसदहरू, ती भोलि नेताले टाउकेले जे भन्छन् त्यही मान्छन्, यो हुनेवाला केही छैन, खानेले खायो, लुट्नेले लुट्यो, यो देशमा हुने यति मात्रै हो। त्यसकारण त्यो आश्वासन बोकेर यी सब खरिद बिक्री भइरहेको छ र ऐनमा फेरि संशोधन हुन्छ भन्छ। अब यो सवाललाई कसरी सम्बोधन गर्नु छ सुनौ त। भले यो राजनीतिक प्रकृतिको प्रश्न भयो, यो त मैले अरू प्रधानमन्त्री अथवा अरू मन्त्रीजीहरूलाई भनेको भए हुन्थ्यो, उहाँहरूको जवाब के हुन्थ्यो बुझ्न सकिहाल्छु म। तथापि यो आम प्रश्न हो के जनता जनार्दन भन्छ नि, त्यो जनजनका प्रश्न छन्, के गर्ने ल भन्नु?
यस्तो हाम्रो सोच चाहिँ सोलो डोलोमा सबैले एउटैमा हालिदिनु क्या, कुइया आलु पनि एउटैमा, अलिअलि कुहिन लाए नि एउटैमा, नकुइया पनि एउटैमा हालेर कुहिउने नै सोच भयो क्या। सबै राजनीतिक नेतृत्व पनि भ्रष्ट छैन, एक दुईजना खराब होला, त्यो जहाँ पनि हुनसक्छ होइन। निजामतीमा ब्युरोक्रेसीमा नि सबै खराब छैनन् होइन। त्यसकारण यो हजुरले जुन आरोप लगाउनु भयो म सहमत छैन। कतिले चिन्तित भएर, राष्ट्रप्रति चिन्तित भएर राज्यले पाउनुपर्ने एक पैसा पनि छोड्नुहुन्न भन्ने हिसाबले पनि बोल्नु भएको छ होइन। त्यसकारण सोलो डोलोमा हाल्नुहुन्न भन्ने मेरो बुझाइ हो। दूरसञ्चार ऐन संशोधन, तपाईँले नागरिकले भोट दिएर नेता जिताएपछि मलाई शासन गर भनेर हजुरले नेपाली कागजमा साइन गरिदिएकै हो।
5 वर्षलाई दियो भन्नु,
5 वर्षलाई ऐन बनाऊ, ऐन अनुसार मलाई शासित गर भनेर। अब ऐन बनाएर शासन गर भने
रिकलको व्यवस्था छैन, त्यसकारण 5 वर्षलाई गयो।
त्यो शासन गर्ने अधिकार चाहिँ मान्दिनँ भनेर हामीले प्रेस जगतले उठाउनु अथवा मैले बोल्नु त संविधानकै खिलाफमा हुन्छ यो होइन। त्यो बोल्ने हैसियत हामीसँग छैन र बोल्न नि हुन्न भन्छु मैले यही कुरा।
होइन, मिडियाले त सक्छ, मिडिया त संविधान ऐन कानुन भन्ने चिज भन्दा पनि अलग ढङ्गले पेस, फोर्थ स्टेट भन्छ नि।
ओके, मैले मस्ट नन रेगुलेटेड चिजै मिडिया हो नेपालमा भनेर आर्बिट्रेसन कोर्टमा भनेको छु। किन कसैले तिर्नुपर्छ भनेर त्यही मिडियाले लेखाएको छ, तिर्नु पर्दैन भनेर अघिल्लो अङ्कलले तिर्नुपर्छ भन्छ, पछिल्लो अङ्कलले तिर्नु पर्दैन भन्छ। त्यस्ता खालका फुटेजहरू देखाएको थिएँ मलाई। हामी कहाँ मिडिया रेगुलेटेड छैन भनेको थिएँ मैले होइन। पाउँछ होला हजुरले भनेपछि, हजुरले पाउनु होला, मैले पाउँदिनँ, म नपाउने भित्रैबाट जान्छु यो होइन।
ठिक छ,
एक्ट संशोधन भयो भने पश्चातदर्शी एक्ट हुन सक्दैन र टेलिकम सेक्टर चाहिँ यस्तो हो, नेपाल
पश्चातदर्शी कानुन हुँदैन, हुन सक्दैन, ठिक हो।
हुँदैन। र नेपालमा यो मात्रै यस्तो क्षेत्र हो, दूरसञ्चार प्राधिकरणको सिफारिसमा नेपाल सरकारले कानुन बनाउन सक्छ।
अर्थात् अधिकार सम्पन्न निकाय
अधिकार सम्पन्न। हामीले के गरेका छौँ सिफारिस गर्दाखेरि यो शर्त स्वीकारेर एनसेल आएको यो 25 इयर्सपछि नेपालीलाई जान्छ अथवा उसको 50% सेयर, ती 20% त नेपाली स्टेक छ, अर्को 30% चाहिँ नेपाली जनताकै, नेपाली कम्पनी अथवा नेपालीलाई उसले फ्लड गर्यो भने he can run
निरन्तरता पाउँछ।
पाउँछ। त्यही ऐनले छ, पहिलेको ऐनको व्यवस्था छ।
30% नेपाली जनलाई सेयर फ्लो गर्नु पर्यो
सेयर चाहिँ फ्लो भयो भने यही कम्पनीले निरन्तरता पाउँछ विदेश यही नाउँमा, यही ब्रान्डमा।
यही नाममा, अर्थात् एनसेल 86 पछि, विक्रम सम्वत 2086 पछि स्वतः नेपाल सरकारको नाममा आउने भन्ने होइन।
अथवा अहिले
त्यो
तपाईँलाई लाग्छ कुनै बिजनेसम्यानले आफ्नो 30% स्टेक चाहिँ पब्लिकमा गएर आफ्नो 30% लगानी उठाउनु पाउँछ र 50% फेरि बिजनेस गर्नु पाउँछ भने त्यो प्रावधानलाई छोडेपछि, छोडेर 5 वर्षसम्म कुरेर सबै दिन्छु भनेर चाहिँ कुनै व्यापारीले भन्ला र? संसारको कुनै व्यापारीको व्यापारको त्यो खालको फर्मुला हुन्छ भने त कोही पनि अरबपति हुँदैन थियो।
व्यापारको उद्देश्य भनेको लाभ केन्द्रित हुन्छ, स्वभावैले, ठिक हो।
एक्ज्याक्टली 30% उठाउ, तिमी आइपिओमा जाऊ अथवा कर्पोरेट हाउसलाई बेच, त्यो उठाउ, 30% तिम्रो फिर्ता लैजाऊ, बाँकी 50% चाहिँ अब 30% बेचेको र पहिलाको 20% नेपालीको गरेर नेपाली स्टेक रह्यो, नेपालीपट्टि आयो त्यो। नेपालीमा दुईवटा कुरा, सेयरको भाउ मात्रै आएको होइन, त्यो कम्पनी चलाउन सक्ने क्षमता पनि आएको। भोलिका दिनमा नेपालीले यस्ता कम्पनी इस्ट्याब्लिस गरेर आउन सक्छ। ऐनको मकसद यो हो, ऐनले बनाएको मकसद। अब त्यतापट्टि त जानै पाउँदैन, सरकारलाई दिनु पाउँछस् भने त मेरा गोरुका बाह्रै टक्का हो होइन। यसरी
बाध्य पार्न सकिँदैन, बाध्य हुँदैन।
बाध्य पार्नु हुँदैन भन्ने नै मेरो भनाइ हो। पार्नु
पार्दाखेरि के हुन्छ, विदेशी आकर्षित हुँदैनन्, नेपालमा वैदेशिक लगानीको अथवा विदेशीहरू लगानी गर्ने स्थिति बन्दैन, हामी अप्ठ्यारोमा जान्छौँ भन्ने हो। अहिलेको 21 सदीमा यो प्रतिस्पर्धाको युग हो, नत्र हामी अप्ठ्यारोमा जान्छौँ।
तपाईँ के खुला समाज कि बन्द समाज, दुईटा परिकल्पना गर्नु सक्नुहुन्छ। कि उत्तर कोरिया भन्नु पर्यो राज्य सन्तानलाई होइन, कि चाइना भन्नु पर्यो होइन।
राज्य सञ्चालनको
चाइनाको भन्नुहुन्छ भने चाइनामा हेर्नुहोस्, बिजनेस गरिरहेछ सरकारले, कमाउनुतिर लागिरहेछ सरकार, नागरिक पालिरहेछ होइन, सरकार आफै लागिरहेछ।
सरकार आफै लाग्छ,
हामी कहाँ मिश्रित खालको छ।
हो, हामी सबै सरकारले चलाउने भन्यो भने चाहिँ ऐनमै त्यो व्यवस्था राख्यो भने तिमी 25 वर्ष चलाऊ, त्यसपछि गएको प्रावधान नराख्ने एकै, त्यो पछि सबै सरकारलाई आउँछ, इच्छा भए आउँछ नभए आउँदैन, होइन? तपाईँ दुइटै डोर दिनुभएको छ। 25 वर्ष पुरा भएपछि अब तिम्रो लगानी घटाउँदै जाऊ है, फिर्ता लिँदै जाऊ, 50%सम्म चलाएर राख्न चाहन्छौ भने तिमीलाई दिन्छु। त्यो ऐनले त 25 वर्ष पुरा हुनु 2 दिन अगाडि मात्रै ऊ आयो भने पनि त त्यो प्रावधान छ त। यो किन दिग्भ्रमित गरिरहेछ कि 25 वर्षपछि नेपालीकै हुन्छ? एउटा मिस कम्युनिकेसन, मिसगाइड ठुलो लेयरबाट भइरहेछ, इन्टेन्सनली भइरहेछ कि अथवा पढ्दै नपढिकन भइरहेछ, I don't know, होइन? तर यो गलत कुरा हो। उसले नेपालीहरूको स्टेक हुनुपर्छ, टेक्नोलोजी नेपालीमा ट्रान्सफर हुनुपर्छ कतिसम्म, 50%सम्म भन्ने ऐनको मकसद हो। अब यही मकसदमा उसलाई उसको लागि चाहिँ के प्रब्लम पर्छ भन्दा 50% भने त कम्पनी रन गर्नलाई मेजोरिटी सेयर होइन नि, कम्पनी रन गर्नलाई त 51% चाहिन्छ। म्यानेजमेन्ट कन्ट्रोल नभइकन को आउँछ त यहाँ?
बहुमत चाहियो,
ऊ यहाँ लगानी गर्दैन, उसको केही पनि यहाँ म्यानेजमेन्टमा नचल्ने हो भने कसले लगानी गर्छ यहाँ? बहुमत चाहियो। ऐनको यो प्रावधानले गर्दा 25 वर्षपछि पनि उसले होल्ड हुने नदेखेर चाहिँ एक्जिट हुन खोजिया चाहिँ हुनसक्छ है। यहाँबाट म 50%मा चाहिँ बस्न चाहँदैन, अर्को कोही आउँछ भने ऊ बस्छ भन्ने सोचले चाहिँ बाहिर नचाहेको हुनसक्छ।
ऊ बाहिरिन चाहेको हुन सक्छ। अब सवाल म कार्यक्रमको ठिक अन्त्यमा आएँ। कथन अदालतमा विचाराधीन पनि छ। भोलि कुनै न कुनै ढङ्गले त्रुटि देखियो भने तपाईँ नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष हो, त्यसअनुसार तपाईँले आफ्नो कर्म गर्नुपर्छ। यसमा मूलत जिम्मेवार यदि एनसेलले बेइमानी गरेको रहेछ जानाजान, कुनै न कुनै ढङ्गले जिम्मेवार निकायहरू त्यहाँ फँसेका रहेछन् अथवा उनीहरूको दुर्नियतले काम गरेका रहेछन्, लेनदेन भएको छ, अपचलन भएको हुन सक्ने सम्भावनातर्फ अदालतले आदेश गर्यो भने यसमा नेपाल सरकार, मूलत प्रधानमन्त्री, सञ्चार मन्त्री, नेपाल दूरसञ्चार प्राधिकरण र कम्पनी रजिस्ट्रार, तपाईँहरू के कुन अवस्थामा पुग्नुहुन्छ सुनौ त?
यस्तो अदालतले आदेश गर्यो भने अदालतको
किनभने यो त फेरि अर्को मुद्दा पनि पर्छ, यो त पक्का पक्का हामी कहाँ त पर्छ नै।
एक्ज्याक्टली होइन हो, अदालतले आदेश गर्यो भने अदालतको आदेश पालना हुन्छ, कुनै गम्भीर कानुनी त्रुटि देखिएन भने। किन अदालतको आदेशमा पनि त्रुटि हुनसक्छ भन्ने कुरा त अदालतले नै स्वीकार गरेको छ। जिल्ला अदालतले गरेका निर्णयलाई पुनः उच्च अदालतले उल्ट्याउँछ, उच्च अदालतले गरेलाई सर्वोच्चले उल्टाउँछ, सर्वोच्च आफैले गरेलाई पनि रिभ्यू गर्छ। भने अदालतले पनि गल्ती गर्न सक्छ, तर गल्ती गरे पनि मान्नुपर्छ भन्ने चाहिँ स्थापित छ, होइन हजुर? त्यसकारण अदालतले दिएको आदेशको पालना हुन्छ। प्यारलल्ली यता कमिटी गठन भएको छ, कमिटीले होइन, कमिटीमा पनि अब कमिटीको संयोजक पूर्व महालेखा परीक्षकै अनि ट्याक्सको डिजी भइसकेका व्यक्तित्व हुनुहुन्छ, उहाँलाई यो सेक्टर पुरा जानकार भए व्यक्ति हुनुहुन्छ।
यसलाई अन्यथा नमान्नुहोस्, टङ्कमणि होइन, उहाँ चाहिँ टङ्कमणि भन्दा रहेछन् कि।
म स्वीकार गर्दिनँ,
होइन, तपाईँले भने होइन, मैले यो दर्शकको खजानाका लागि मात्रै भनेको, टङ्कमणि हो उहाँ, टङ्कमणि होइन भने।
म स्वीकार गर्दिनँ, उहाँमा यथेष्ट एक्सपिरियन्स भए मान्छेलाई सरकारले राखेको छ।
ठिक छ,
उहाँले यस्ता त हजारौँवटा ट्रान्जेक्सन गर्नुभएको छ, महालेखा परीक्षामा बसेर अडिट गर्नुभएको छ। त्यसकारण त्यहाँबाट आउने निर्णय र अदालत कानुन बमोजिमको चाहिँ अब तपाईँले अघि नै अदालतको पनि निर्णय भन्नुभयो, कुन चाहिँ प्रिभेल हुन्छ त्यसअनुसार एनटिएले काम अगाडि बढाउँछ। त्रुटि देखायो भने कारवाहीमा जान्छ, त्रुटिमा होइन। हाम्रो त्रुटि देखायो भने हामी पनि कानुन बमोजिमको कारवाहीको भागीदार हुनुपर्छ होला, हुन्छ हुँदैन भन्नु खोजेन। तर दूरसञ्चार ऐनले यी कारोबार गर्दाखेरि छलेको रहेछ, टाइमले आएको रहेछ भनेर स्थापित गरेको कुरामा पेनाल्टीको प्रोभिजन गरेको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ भनिदिन्छु म तपाईँलाई,
सुनौ सुनौ,
कम्तीमा 50,000 बढीमा 5 लाख रुपियाँ जरिवाना छ। तीनचोटिको संशोधनमा मैले 1 अरबसम्म
यो अरबौँ खरबौँको कारोबार गर्नेलाई
एक्ज्याक्टली मैले इन्ट्रेस्टिङ यस अर्थमा भने तीनचोटि संशोधन यस कारणले पनि गर्न खोजेको हो हामीले, त्यो संशोधन हुन सकेको छैन। मैले भने नि अब भैँसले त लट्ठी नै लिएर जानु पऱ्यो क्या, एउटा त्यो पनि कुसको त्यो के भन्छ नि, कुसको एउटा छेसको लिएर चाहिँ भैँसी धपाउनु जानुपर्ने जस्तो अवस्था ऐनको चाहिँ त्यो छ।
यस्तो कन्तबिजोको ऐन रहेछ। यहाँले यो खुलासा गरिदिनु, यो नि खुसी लाग्यो। सार्वजनिक लेखा समितिले प्रधानमन्त्रीलाई एक महिनाभित्र, सायद एक महिनाभित्र यसको जवाफ दिन आउनुहोस् भनेर भनेको छ।
प्रधानमन्त्रीको यसमा भूमिका र सञ्चार मन्त्रालयको भूमिका के रहनु पर्थ्यो र के छ, के व्यवस्था छ यसको सुनौ त।
यस्तो हो, अब सरकार सञ्चालनमा सर्वेसर्वा मन्त्री परिषद भयो हैन, राज्य सञ्चालनमा प्रधानमन्त्री, अब संविधानले नै परिकल्पना गरे भएर राज्यका हरेक निकायहरू नेपाल सरकार मातहत हैन, चेक एन्ड ब्यालेन्सको हिसाबले अदालतलाई इन्डिपेन्डेन्ट कुन हदमा छोडेको छ हैन, अरू संवैधानिक आयोगलाई कुनसम्म छोडेको छ त्यो आफ्नो ठाउँमा छ। सञ्चार मन्त्रालय जिम्मेवारी चाहिँ ऐन बनाउनलाई चाहिँ त्यति मात्र भनेर हुँदैन, सभासदज्यूहरू पनि हो, पार्लियामेन्ट पनि हो नि ऐन अपडेट बनाउने त हैन। एकचोटि त ऐन पार्लियामेन्टको टेबलमा पुगेर आएछ, 15 वर्ष पहिला फर्केर आएछ त्यो ऐन होइन, फर्केर आएछ।
फर्कियो,
दोस्रोचोटि चाहिँ क्याबिनेटबाट फर्केर यसलाई फेरि अपडेट गरेर आउने भनेर आएछ। किनभने टेक्नोलोजी यस्तो हुन्छ कि तपाईँले 6 महिना राखिदिनु भयो कि अर्को प्रविधि आइसकेको हुन्छ, त्यसलाई अपडेट गर्नुपर्ने पनि भए हुन्छ है। यसलाई गलत मनसायले फर्किया मात्रै भन्न मिल्दैन, चाँडो नगरेका कारणले आजको आवश्यकतालाई त आजै सम्बोधन गर्नुपर्ने हुन्थ्यो, कहिले पनि त्यो ऐन आउन सकेन। अब प्रधानमन्त्रीज्यूलाई लेखा समितिले बोलाउने उहाँहरूको जुरिस्डिक्सनभित्रको कुराहरू होला, जुनमा अब एउटा राजनैतिक नेतृत्व भने लेखा समिति सभासदज्यूहरू उहाँहरू राजनैतिक प्राणी नै हो कि जनताले भोट दिएर आएको छ, जनतालाई त भन्नुपर्ने छ होइन। सडकमा डेमोन्स्ट्रेसन भएको छ, ठुलो डेमोन्स्ट्रेसन भएको छ, अब त्यो उहाँ त डेमोन्स्ट्रेसन भएपछि त एक्टिभेट हुने त्यो जातै त्यस्तै हो, डेमोन्स्ट्रेसनले चाहिँ एक्टिभेट हुन्छ, मतलब मास आएपछि उहाँहरू नबोलिकन सुपाउनुहुन्न। त्यो मासको प्रतिक्रिया के हो भन्नलाई होला, जुन अहिले मैले जानकारी गराएँ, नियम कानुन बमोजिम काम गर्नलाई यहाँका संस्थाहरू सक्षम छन्। तिनवटा संस्थाहरू यसमा एक्टिभली लाग्नुपर्ने हुन्छ। सबभन्दा ठुलो भूमिका अहिले कर कार्यालयको रहन्छ यसमा, त्यसपछि कर क्लियरेन्स भएपछि कम्पनी रजिस्ट्रारको कार्यालय हुन्छ। यी दुइटै निकायले काम सिद्ध्याएपछि हाम्रो काममा आउँछ। भन्नाले राज्यमा अलरेडी नै व्यवस्थाहरू छ, यो मासलाई कन्ट्रोल गर्ने हिसाबले मास आइसक्यो, लौ न बित्यो, गयो, डुब्यो, खायो, लुट्यो भन्ने हिसाबले आएको भएर प्रधानमन्त्रीलाई पनि यसमा दुःख दियो होइन, राजनैतिक मुद्दा भयो।
त्यो चाहिँ राजनीतिक मुद्दा भयो, राजनीति भयो
सञ्चार मन्त्रालयको भने एनटिएले ल्याएको ऐनलाई गभर्मेन्ट कहाँ प्रस्ताव पठाउने निकाय चाहिँ मन्त्रालय हो। हामी प्रस्ताव बनाएर क्याबिनेटमा लान सक्दैनौँ कुनै निर्णय होइन, त्यसको लागि चाहिँ उहाँले फेसिलिटेट गर्नुपर्ने हुन्छ। उहाँको रोल चाहिँ दूरसञ्चार क्षेत्रमा हाम्रो लागि दूरसञ्चार ऐनले सञ्चार मन्त्रालय चाहिँ हाम्रो सम्पर्क मन्त्रालय हो, नेपाल सरकारसँग सम्पर्क गर्ने हो, हामी इन्डिपेन्डेन्ट हौँ, सञ्चार मन्त्रालयको शाखा विभाग हामी होइन, यो क्लियर छ दूरसञ्चार ऐनले।
होइन।
त्यसकारण प्राधिकरणले नेपाल सरकारलाई ऐन संशोधन गर्नु पर्यो भने सञ्चार मन्त्रालयलाई भन्छ, त्यो कुराहरू चाहिँ उहाँहरूले क्याबिनेटसम्म लानुहुन्छ। त्यसकारण अब लेखा समितिले पनि सञ्चार मन्त्रालयको अरू नै भूमिका छ कि भन्ने खालको पनि हेरे भएर चाहिँ मन्त्रीज्यूलाई पनि बोलाउन खोज्या हुनसक्छ। तर प्रधानमन्त्रीलाई बोलाए त राज्यको यत्रो डेमोन्स्ट्रेसनै भएको कारणले हो। यो डेमोन्स्ट्रेसन आउ नभइदिए भए कर कार्यालयले आफ्नो धर्म निर्वाह गर्थ्यो, एनटिएले आफ्नो धर्म निर्वाह गर्थ्यो, कम्पनी रजिस्ट्रारले गर्थ्यो। योभन्दा पहिला त्यत्रो क्यापिटल गेन ट्याक्समा पनि त अन्तर्राष्ट्रिय अदालतसम्म यी निकाय नै गएको हो नि, निकाय जानलाई सडकमा आएर निकाय जाऊ भने त होइन, प्रेसर गरेर गएको त होइन, राज्यले लडेकै हो मुद्दा, जितेरै आएको हो मुद्दा भने पर्छ त। अब अन्तर्राष्ट्रिय अदालत बिजनेस गर्दा मुद्दा पर्छ, हाम्रो सामान्य घर जग्गाको कारोबारमा त पर्छ मुद्दाहरू भने अन्तर्राष्ट्रिय स्तरमा पनि पर्छ। त्यो संसारका ह्युमन रिसोर्सहरू हामीले अपडेट राख्यौँ कि राखेनौँ, त्यो किसिमको तयारी थियो कि थिएन भन्ने कुरा हो। मुद्दामा धेरै टाइम किन लाग्यो, अब नेक्स्ट टाइमलाई चाहिँ चाँडो गर्ने के गरी सकिन्छ। एउटा कुरा क्लियर के हो भने विदेशी लगानी ल्याउने नल्याउने, लेटेस्ट टेक्नोलोजी ल्याउने कि नल्याउने देशमा, त्यही हेलोमा राखेर यसरी तारमै जोडिया फोन उठाउने हो कि ए लेटेस्ट सामाजिक सञ्जाल चलाउने हो, यो कुरा चाहिँ सोच्नै पर्छ, विचार नै छ। यिनीहरूमा विदेशीलाई कुन हदसम्म फेसिलिटेट गर्ने क्लियर कट हुनुपर्छ ऐनमा, त्यति हदसम्म उहाँहरूले इन्जोय गर्नु पाउनुपर्छ। ऐनलाई एक इन्च पनि नाप्नु पाउनुहुन्न र एक पैसा पनि नेपाल सरकारको राजस्व तलमाथि हुनु हुँदैन। त्यो नहुन दिन सक्ने ठाउँका लागि काम गर्न संस्थाहरू सक्षम छन्। यो म यति भन्न चाहन्छु यसमा।
हस् अध्यक्षज्यू, अब तपाईँले तथापि धेरै कुरा भनिदिनु भयो, आम दर्शकलाई सुसूचित पनि गराइदिनु भयो, तर जन अर्थात् जनता जनार्दन हुन्, जनताका तर्फबाट उठेका कैयौँ प्रश्न छन्, त्यसको निराकरण गर्ने र चित्त बुझ्दो ढङ्गले भोलिका दिनमा यसको अन्त्य पनि तपाईँले गर्ने त्यो जिम्मेवारी, त्यो अभिभारा पुरा गर्नुहोला। कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद छ तपाईँलाई।
मलाई तपाईँको मिडियामा बोलाउनु भयो र समसामयिक कुरामा यो अदालतको अन्तरिम आदेश, नेपाल सरकारले कमिटी गठन गरिरहेको बिचमा पनि म यो नागरिकको दबाब र यहाँहरूको उसले नबोली पाइनँ, म बोल्ने पक्षमा थिएन, तर पनि फ्याक्ट कुराहरू भएको कुराहरू मेरो आम सर्वसाधारणलाई सम्प्रेषण गरिदिनलाई जुन मौका दिनुभयो त्यसको लागि तपाईँको मिडिया र तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरुषोत्तम खनाल, अध्यक्ष उहाँ नेपाल दूरसञ्चार प्राधिकरण। एनसेल प्रकरण हो के भएको हुन सक्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।